अमेरिकामा रिपब्लिकन राष्ट्रपति उम्मेद्वार डोनाल्ड ट्रम्पले इरानले आफ्नो जीवनमा ठूलो खतरा उत्पन्न गरेको बताएका छन्। अमेरिकी गुप्तचर निकायले तेहरानबाट वास्तविक र विशिष्ट खतराको चेतावनी दिएको आफ्नो प्रचार टोलीले बताएपछि उनको उक्त भनाई आएको हो। इरानले आफूलाई मार्न चाहेको तर सफल नभएको ट्रम्पले भनेका छन्। उसले फेरि यस्तै प्रयास गर्न सक्ने पनि उनले बताए। मेरो ज्यानलाई इरानबाट ठूलो खतरा छ, सम्पूर्ण अमेरिकी सेना हेर्दैछ र पर्खिरहेको छ। इरानले प्रयास त गरेको थियो तर असफल भयो, तर उसले फेरि पनि प्रयास गर्नेछ। यो अवस्था कसैको लागि राम्रो होइन। म त झन धेरै मानिस बन्दुक र हतियारहरूले घेरिएको छु। यो भन्दा अगाडि म धेरै मानिसहरूबाट यसरी घेरिएको थिइनँ। सामाजिक सञ्जालमा एउटा पोस्टमा ट्रम्पले लेखेका छन्। आफ्नो सुरक्षाका लागि थप रकम विनियोजन गरेको भन्दै उनले संसदलाई धन्यवाद पनि भने। रिपब्लिकन र डेमोक्रेटिक सांसदहरू यस मुद्दामा एकजुट भएको देख्दा आफूलाई राम्रो लाग्यो, तर पूर्व राष्ट्रपतिमाथि हमला गर्नु आक्रमणकारीका लागि मृत्युको निम्तो दिनु जस्तै भएको पनि उनले अगाडि लेखेका छन्। ट्रम्पको यो पोस्टपछि अमेरिकी राष्ट्रपतिको सुरक्षालाई लिएर बहस सुरु भएको छ। अमेरिकामा नोभेम्बर 5 मा राष्ट्रपतिको निर्वाचन हुँदैछ। रिपब्लिकन उम्मेद्वार ट्रम्पले डेमोक्रेटिक पार्टीकी कमला ह्यारिससँग प्रतिस्पर्धा गर्नेछन्। यसैबीच ट्रम्पको प्रचार टोलीले मंगलबार एक वक्तव्यमा अमेरिकी गुप्तचर निकायले ट्रम्पलाई इरानबाट उनको हत्या गर्ने वास्तविक र विशिष्ट खतराको चेतावनी दिएको बताएको हो। प्रचार टोली र ट्रम्प स्वयंले उल्लेख गरेका यी खतराहरू नयाँ हुन् वा पहिले नै रिपोर्ट गरिएका खतराहरू हुन् भन्ने बारेमा तत्काल स्पष्ट भएको छैन। आज राष्ट्रिय गुप्तचर निर्देशकको कार्यालयले राष्ट्रपति ट्रम्पलाई अमेरिकामा अस्थिरता र अराजकता फैलाउने प्रयासमा उहाँको हत्या गर्ने इरानको वास्तविक र विशिष्ट खतराका बारेमा जानकारी दिएको थियो। प्रचार संचार निर्देशक स्टीभन चेउङले विज्ञप्तिमा भने, गुप्तचर अधिकारीहरूले यी निरन्तर र समन्वित आक्रमणहरू पछिल्ला केही महिनामा बढेको पहिचान गरेका छन् र सबै एजेन्सीका कानून कार्यान्वयन अधिकारीहरू राष्ट्रपति ट्रम्पको सुरक्षा र निर्वाचनलाई हस्तक्षेपबाट मुक्त राख्न काम गरिरहेका छन्। प्रचार टोलीले यी दाबीबारे थप विस्तार गरेको छैन। विश्व नेताहरू इरान समर्थित हिजबुल्लाह र इजरायल बीचको शत्रुतालाई व्यापक क्षेत्रीय युद्धमा परिणत हुनबाट रोक्न प्रयासरत रहेका बेला यी दाबी आएका हुन्। यस ग्रीष्ममा ट्रम्पको हत्या गर्ने प्रयास गरिरहेको भन्ने आरोपलाई इरानले अस्वीकार गरेको छ। पेन्सिल्भेनियामा भएको र्यालीमा एक बन्दुकधारीले गोली चलाएर एक व्यक्तिको मृत्यु र ट्रम्पलाई घाइते बनाएको घटना लगत्तै यो आरोप आएको हो। जुलाई 13 को हत्या प्रयासको केही दिनपछि अमेरिकी सञ्चार माध्यमहरूले अधिकारीहरूले रिपब्लिकन विरुद्ध कथित इरानी षड्यन्त्रबारे खुफिया जानकारी प्राप्त गरेको र यसले उनको सुरक्षा बढाइएको बताएका थिए। इरानले यी दुर्भावनापूर्ण आरोपहरूलाई अस्वीकार गरेको थियो। यदि उनीहरूले राष्ट्रपति ट्रम्पको हत्या गरे, जुन सधैँ सम्भावना छ, म आशा गर्छु कि अमेरिकाले इरानलाई नष्ट गर्नेछ, पृथ्वीको सतहबाट मेटाइदिनेछ। यदि त्यसो भएन भने अमेरिकी नेताहरूलाई कायर मानिनेछ। त्यसबेला ट्रम्पले आफ्नो सामाजिक मिडिया प्लेटफर्म ट्रुथमा लेखेका छन्। चुनावी प्रचारकै क्रममा ट्रम्पमाथि दुई पटक ज्यान लिने प्रयास भइसकेको छ। एक गोली प्रहारबाट ट्रम्प बचेका छन् भने अर्को एक घटनामा ट्रम्प विरुद्ध AK-47बाट गोली चलाउनै लाग्दा अभियुक्त पक्राउ परेका छन्।